गराउन सबैजना आ-आफ्नो सहर गए। योसेफ पनि गालीलको नासरतबाट यहूदियाको बेथलेहेम भन्ने दाऊदको सहरमा गए। नाउँ दर्ता गराउन मरियम गर्भवती थिइन्। मरियमको त्यही समयमा बालक जन्माउने बेला आयो। आफ्नो ज्येष्ठ छोरा र उहाँलाई लुगाले बेरेर डुरमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। त्यही इलाकामा गोठालाहरू थिए, जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। परमप्रभुका एउटा दूत तिनीहरू कहाँ देखा परे। परमप्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो, तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाऊदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुरमा सुताइराखेको भेट्टाउनेछौ। तब एक्कासी ती स्वर्गदूतहरूसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति, शान्ति। गोठालाहरूबाट बिदा भएर स्वर्गमा गए। तब गोठालाहरूले आपसमा भने, आओ सम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरीसँग उठे र तिनीहरू ती बालकलाई हेर्नको निम्ति गए। मरियम र योसेफलाई र त्यो बालकलाई चाहिँ डुँडमा सुताइराखेका भेट्टाए। जब तिनीहरूले यो देखे तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई बताइएको थियो त्यो तिनीहरूले बताइदिए। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। को समयमा यहुदियाको बेथलेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। जब हेरोद राजाले यो सुने, तिनी बेचैन भए। साह्रै नै मनमा व्याकुल हुँदै उनी चिन्तामा परे। तब हेरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समयमा देखा परेको हो सो तिनीहरूबाट पत्ता लगाए। तिनले तिनीहरूलाई यसो भनेर बेथलेममा पठाए, जाओ र ठिकसँग त्यस बालकको खोजी गर, तिनलाई भेटाएपछि मलाई खबर गर र म पनि तिनलाई दण्डवत गर्नेछु। तब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। जुन तारा ज्योतिषीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूका अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। जब तिनीहरूले तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँको मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब साथमा कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धी धूप र मुर्राका भेटी चढाए। अनि हेरोद कहाँ फर्की नजानु भन्ने सपनामा चेतावनी पाएर तिनीहरू अर्कै बाटो भएर आफ्नो देशमा फर्के। हामी जोरदार ताली